से हेलो, हाँसी स्माइल गरी बच्चालाई राख्नु मिल्दैन।
हाई गर न।
हजुर हजुर, thank you. हजुर, एज अ प्रड्युसर चाहिँ पछि मात्र म जोइन, लगभग पोस्ट प्रोडक्सनमा आएपछि, तर एज एन एक्टर नै पनि यो सिनेमामा काम गर्दै गर्दा चाहिँ I felt यो सिनेमा यस्तो खालको सिनेमा हामीले एउटा पाटोमा देखाएको होला, एउटा पार्टमा, तर सिनेमै चाहिँ यसबारेमा बनेको छैन र बन्नुपर्छ भन्ने हिसाबले पनि प्रशान्तले सोचेको उसको ड्रिम, उसको भिजनमा अटाउन पायौँ हामी। अनि साँच्चै भन्नुपर्दा फिल्म खिच्दै गर्दा फिल्मको आउटकम यस्तो हुन्छ भन्ने हामीले सोचेका थिएनौँ। उसले यस्तो मजाले सिनेमालाई एउटा भनौँ न उसले आउटकम निकालेको छ। हामी आफै पनि पहिलोचोटि हेर्दाखेरि कति ठाउँमा, अहिलेसम्म पनि तेस्रोचोटि हेर्दा पनि त्यही ठाउँमा रोइरहेछौँ, त्यही ठाउँमा दुःख लागिरहेछ। बच्चाहरूले आगो बालेका छन् सिनेमामा, हामी त सपोर्टिङ एक्टर मात्रै हौँ, यहाँहरूले देखिहाल्नुभयो। सो एकदम खुसी लागेको छ। प्रशान्तको भिजन, प्रशान्तको ड्रिम चाहिँ आज साँच्ची नै पुरा भएको जस्तो लागेको छ।
सिनेमा हेरिरहँदाखेरि एउटा आमा भइसकेपछि बच्चाहरूको बच्चाको सिनेमा बारे अझ धेरै रसोपरसो
हो हजुर, मैले सबैभन्दा सिकेको चाहिँ गएर हस्बेन्डसँग ठुलो स्वरमा बोल्नु हुँदैन रहेछ भन्ने हो। मेरो हस्बेन्ड त्यही उभिरहनु भएको छ, किनभने त्यसले एकदमै इम्प्याक्ट पार्दो रहेछ। पापासँग जाने हो? पापा, सरी एकछिन है, thank you. So हामीले बच्चालाई कस्तो इन्भाइरोमेन्ट दिइरहेछौँ बाबुआमाले घरमा भन्ने कुराले चाहिँ एकदमै म्याटर गर्छ भन्ने चिजहरूलाई चाहिँ मैले घरमा पनि लिएर गएँ। आद्यान अलिक सानै थियो यो सिनेमा सुट गर्दा, देख्न सक्नुभयो अलिक सुत्केरी सुत्केरी देखिन्छु म सिनेमामा पनि। तर भन्छन् नि सिनेमाबाट तपाईँले केही लिएर जानुपर्छ भन्छन् नि, दर्शकले मात्र होइन एक्टर्सले पनि लिएर जानुपर्छ जस्तो लाग्छ मलाई। र मैले लिएर गएको सबैभन्दा ठुलो लेसन चाहिँ हामी बच्चाहरूको अगाडि हस्बेन्ड र वाइफ हुन्छ नि सोच्दैनौँ उसको बारेमा, तर उसको सबकन्सियस माइन्डमा कतै न कतै कति ठुलो प्रभाव पारिरहेको हुन्छ सानो सानो कुराले। सो त्यो माइनामा पनि म एउटा आमा भइकन एउटा मेरो लागि ठुलो लेसन पनि थियो।
नेपालमा बालबालिकाहरूको सिनेमा बनिरहेको छ, बनाउन जोखिम पनि छ, तथापि जोखिम मोल्नु भएको छ, कारण चाहिँ के हो?
जोखिम त अब हेर्नुहोस्, अब हरेक सिनेमा रिस्क हो भन्छु म, होइन? र अहिलेको बेलामा जब दर्शकले एकदम विभिन्न खालका खानेकुरा खोजिरहनु भएको छ, सिनेमामा पनि खानेकुरा एउटा बिम्ब हो, तर विभिन्न खालका सिनेमा खोजिरहनु भएको छ, केलाई रिस्क भन्ने केलाई नभन्ने भन्ने अवस्था छ, होइन? अब भन्नै सकिन्न कुन सिनेमाले कस्तो गर्छ भन्ने। सो अब रिस्क त प्रशान्तले लिएकै हो, होइन? तर उसलाई आफूलाई भन्न मन लागेको फिल्म चाहिँ उसले भनेको छ र एकदमै अनेस्टीका साथ भनेको छ, त्यही नै हो।
एउटा बुढा बुवा भइरहेर सिनेमामा काम गरिरहँदाखेरि
सरी, सुनिनँ मैले।
एउटा पिता भइसकेपछि सिनेमाको अनुभव र रियल लाइफको अनुभव दुईटै अलिकति सेयर गर्नुहोस्। तपाईँ म्यारिड हुनुहुन्छ होला थाहा छैन।
होइन हजुर, म म्यारिड होइन, तर अरू पहिला गरेको मैले लामो समयसम्म रङ्गमञ्च पनि गरेँ अनि डिफ्रेन्ट वर्ल्ड क्लास टेक्स्टहरू पनि गर्ने मौका पाएँ। सो सम्भवतः मैले आफै पिताको क्यारेक्टर नगरे पनि, सरी, पिताको क्यारेक्टर नगरे पनि जुन मैले अरू आफ्नो सिनियर एक्टर्सहरूलाई र उहाँहरूले गरेको काम देखेँ, त्यसबाट पनि धेरै इन्सपिरेसन लिने मौका पाएँ। र साथै मेरो कान्छो भाइको 5 वर्षकै छोरी छ होइन, हिजो वर्ष 5 वर्षकै भाइ। सो उसँगको बन्डिङले पनि मलाई त्यो वाला फिलिङ, त्यो रेस्पोन्सिबिलिटी बुझ्न धेरै मद्दत गर्यो जस्तो लाग्छ।
जस्तै तपाईँको सिनेमा तपाईँको क्यारेक्टरले भूमिका त्यसमा विवाह नगर्ने
हजुर,
तपाईँले गरिरहेको भूमिकाले गर्दाखेरि विवाह नै नगर्ने भन्ने के
त्यो नल्याउला भन्छु, because हामीले जतिसुकै प्रब्लम त देखायौँ तर त्यसलाई रिजल्भ गर्नेतर्फ पनि लग्यौँ होइन। हाम्रो डिरेक्टर सरको त्यो स्पेसल इन्टेन्सन नै थियो कि कसरी भत्ताभुङ्ग हुन्छ त, यदि सर त्यसरी नै छोड्ने हो भने उसको भविष्य के होला र हाम्रो छोरो जस्तै त्यो क्यारेक्टर देखाएको छ, ऊ जस्तै अरू बालबालिकाको पनि भविष्यको के होला भन्ने कुरा त्यो लास्टमा जसरी हामीले त्यसलाई टुगेदर ल्याएको छौँ अनि त्यो नेरेटिभले इभेन्चुली लाइक ह्याप्पी एन्डिङवाला भाइब दिन्छ। सो सायद त्यस्तो नपरिहाल्ला भन्ने कुरामा आशावादी छु।
तपाईँ फिल्म क्याम्पसपछि थिएटर हुँदै सिनेमामा आइरहनु भएको छ र तपाईँ एउटा सिनेमामा कम्पिटिसनमा एउटा सिनेमाको तपाईँ
हजुर हजुर,
जोखिम पनि थियो, त्यसलाई कसरी लिनुभएको छ यो सिनेमा? प्रतिक्रिया चाहिँ कसरी हेर्नु?
Thank you. मैले खास यो मेरो दोस्रो मात्र सिनेमा हो होइन, यसअघि मैले बाटो गरेँ अनि मैले खासै धेरै एक्सपेक्टेसन राखेको छैन। जे जसरी हुन्छ हामीले आफ्नो काम गरिसक्यौँ, अब भनेको अब जनताकै हातमा हो, उहाँहरूले कसरी मन पराउनुहुन्छ, हाम्रो अडियन्सबाट के प्रतिक्रिया आउँछ त्यसको बारेमा चाहिँ उत्साहित छु। अब सँगै त्यो आउने सिनेमा त त्यसमा प्रब्लम भएन, उहाँहरूलाई पनि बेस्ट विसेस छ। As a matter of fact मम्मीको टिम यहाँ आएर सिनेमा हेर्नु पनि भयो र उहाँहरूले एकदम रुचाइदिनु भएको छ। सो त्यसले हौसला बढेको छ र पछिल्लो दिनमा यही वर्ष पनि जस्तो किसिमको सफलता नेपाली सिनेमाले पाइरहेको छ त्यसले हाम्रो बजार लिमिटेड छैन नि त, ठुलै रहेछ, सबै अटाउने स्पेस छ भन्ने जस्तो लाग्यो। सो सबैले राम्रो गर्ला भन्ने कुरामा विश्वस्त छु।
एउटा कुरो तपाईँ आफ्नै सिनेमा हेर्न जाँदाखेरि कतिको तपाईँको आँखा रसायो र दोस्रो कुरो दर्शकको फिडब्याक दिइरहेको छ, प्यारेन्ट्सहरूलाई के भन्नुहुन्छ?
हजुर, एक्चुली यस्तो भयो, फर्स्ट स्क्रिनिङ हुँदा हामीले स्पेसल स्क्रिनिङ गऱ्यौँ, त्यो बेला टेक्निकलिटिजमा बढी ध्यान गएछ कि कसरी एडिट भएछ के भएछ। सेकेन्डचोटि स्क्रिनिङ हुँदा चाहिँ मजाले त्यो स्टोरीमा बग्ने मौका पाएँ अनि त्यो बेला धेरै ठाउँमा आँखा रसायो। म आफै पनि अलिकति भावुकै स्वभावको मान्छे भएर होला, कति मोमेन्टहरूले त्यो बच्चाहरूको त्यो अनेस्टीले, उसको हार्ट ब्रेक हुनुले, त्यो सबै कुराले कता कता छुँदो रहेछ कि। अनि अब अभिभावकहरूमा स्पेसली के भन्न चाहन्छु भने कृपया कृपया तपाईँहरू यदि बच्चाको अभिभावक हुनुहुन्छ भने उनीहरूको त्यो कलिलो मनमस्तिष्कमा पर्ने तपाईँहरूको व्यवहारले गर्दा पर्ने असरलाई मूल्याङ्कन गर्नुहोला र उनीहरूलाई प्रतिकूल असर पर्ने केही व्यवहार नगरिदिनु होला। मायाले सबै कुरा सल्भ हुँदो रहेछ, एउटा कम्युनिकेसन चाहिन्छ र स्पेसली बच्चाको त्यो कलिलो इनोसेन्सलाई चाहिँ जोगाइदिनु होला। त्यही नै सन्देश हाम्रो डिरेक्टरले दिन खोज्नु भएको छ यो सिनेमा मार्फत। साथै त्यो प्योर फ्रेन्डसिपको कुरा पनि आएको छ। सो त्यो कुरालाई मनन गरी एकचोटि आत्मचिन्तन गर्नुपर्ने बेला चाहिँ आएको छ, म त्यही भन्छु। Thank you, thank you so much.
Sangita एउटा अभिभावक आमा भइसकेको हिसाबले सिनेमा हेरिरहनु भएको थियो, यहाँले फिल गरिरहनु भएको थियो र यो सिनेमाको मेसेज के भन्नुहुन्छ यहाँ?
म चाहिँ फिल्म हेर्दा हेर्दै धेरै इमोसनल पनि भएँ। साँच्चै पनि आफै आमा भइसकेपछि धेरै रिलेट गर्न सकिँदो रहेछ होइन। हाम्रो देशमा बन्ने नेपाली फिल्महरूमा चाहिँ धेरै जस्तो फिल्म डिफ्रेन्ट डिफ्रेन्ट जनरमा जाँदाखेरि अब हामीले रोमान्टिक, लभ स्टोरी, एक्सन सबै जनरको फिल्महरू बनाउँछौँ, तर यसरी चाइल्ड साइकोलोजीमा चाहिँ कमै मात्रै फिल्महरू बन्छ कि। सो प्रशान्तले योभन्दा अगाडि बनाएको फिल्म पनि चाइल्ड साइकोलोजीमै थियो, योपालि पनि छ। सो प्रशान्त एकजना मात्रै होइन, धेरै आउनुपर्ने जस्तो लाग्छ कि चाइल्ड साइकोलोजीमा। यो फिल्ममा चाहिँ अब ऋञ्चाको कुरा गर्ने भने ऋञ्चाको त कुरै गर्नै परेन, उसको पर्फर्मेन्स जहिले पनि बेस्ट हुन्छ होइन। हाम्रो उत्पलजीको पनि फर्स्ट टाइम हो मैले उहाँको चाहिँ पर्फर्मेन्स मुभीमा, तर उहाँले पनि एकदमै राम्रो गर्नुभएको छ। त्योभन्दा अझ बेस्ट मन छुने चाहिँ अझ हाम्रो चाइल्ड आर्टिस्टहरू जो हुनुहुन्छ उहाँहरूको पर्फर्मेन्स चाहिँ एकदमै एकदमै नै नेचुरल, एकदमै राम्रो लाग्यो। सो हो, अफकोर्स हामीले चाहिँ चाइल्ड साइकोलोजीमा अझै धेरै फिल्महरू आउनुपर्छ जस्तो लाग्छ, किनभने सिनेमालाई चाहिँ हामीले समाजको दर्पण भन्छौँ नि। सो हाम्रै समाजको अभिभावक अनि छोराछोरीहरूको बिचको कथालाई जसरी उतार्नु भएको छ, एकैछिनमा इमोसनल पनि बनाउँछ, एकैछिनमा हामीले आफूलाई पनि रिलेट गर्छौँ। हामीले पनि जानी नजानी गरेको, हामी अभिभावकको रूपमा जानी नजानी गरेको हाम्रो कुनै कुराले हाम्रो छोराछोरीहरूलाई हर्ट गरिरहेको छ कि के गर्नुहुन्छ के गर्नु हुँदैन जस्तो कुराहरू पनि पाएँ। सो म यो टिमलाई चाहिँ अल the best भन्न चाहन्छु।
नमस्ते नमस्ते। सारंग मुभीको म्युजिक डाइरेक्टर हुनुहुन्छ। उहाँलाई हामीले फिल्म बनाउनुभन्दा अगाडिदेखि नै मैले यति सताएको छु, तर सरले जतिपल्ट पनि हामीले गर्दाखेरि यति राम्रो सङ्गीत भरिदिनु भएको छ सरले कि त्यसलाई त्यो कथालाई यति मजाले ब्लेन्ड भएर जाने खालके स्टोरी आउन स्टोरीमा ब्लेन्ड हुने खालके सङ्गीत भरिदिनु भएको छ हाम्रो शङ्कर सर। मेरो एकदम अत्यन्तै मिल्ने साथी पनि हुनुहुन्छ है उहाँ।
शङ्करजीको भाषण एकदम मनमोहित छ।
आहा,
यति धेरै पिस फरक फरक।
चाहिँ खासमा चाहिँ प्रशान्त सरसँग मेरो भोइस युनिभर्समा हामी एज अ उहाँ चाहिँ डान्सपट्टिको कोच हुनुहुन्थ्यो, म चाहिँ म्युजिकपट्टिको थिएँ।
हामी अडिसनको लागि जसरी चाहिँ ट्राभलिङ गर्दै थियौँ, सँगै यात्रा हुँदाखेरि उहाँले आफ्नो यो मुभीको बारेमा उहाँले मलाई सेयर गर्नुभएको थियो कि धेरै, अब हाम्रो लगभग कति एक वर्षभन्दा अगाडि है, अझै बढी भयो होला, 2 वर्ष अगाडिदेखि हामी कन्सर्नमा थियौँ।
धेरै नि, धेरै भयो नि, 2 वर्ष
अनि मेरो अब उहाँसँग एउटा फ्रेन्डसिप पनि बाउन्ड्री भयो हाम्रो त्यही यात्राको दौरान। मेरो गीत सङ्गीत सेयर गर्ने क्रममा उहाँले ओहो म एउटा मुभी बनाउँदैछु, तपाईँकै टाइपको कम्पोजिसनहरू चाहियो भनेर उहाँले जब स्टोरीहरू सुनाउँदै जानुभयो, हामीले कति कन्सर्न गऱ्यौँ धेरै कुराहरू। अब मलाई चाहिँ त्यो मेरो अलरेडी एउटा कम्पोज भएको गीत साथी भन्ने, उहाँले चाहिँ यो जुन सारङ्ग धुन चाहिँ बाँसुरीसँगको कनेक्सन है भनेर एकदम मलाई एकदम विस्तारमा उहाँले जब चाहिँ स्क्रिप्टहरू सम्झाउनु भयो, हामीले धेरै वर्कआउट गऱ्यौँ।
साथी
भनिहालेँ 2 वर्षदेखिको हाम्रो तयारी फाइनल्ली आज तपाईँहरू सबैले सुन्नुभयो, अब मन पराई पनि दिनुभएको छ, त्यसको लागि धन्यवाद।
भनेपछि त्यो धुन सिर्जना गर्न निकै टाइम लाग्यो तपाईँहरूलाई।
एक्ज्याक्टली लाग्यो, किनभने अब मुभीमा चाहिँ कस्तो हुन्छ भने सिचुएसनलाई हामीले बुझेर एकदम आफ्नो विवेकले फ्रिली जे मन लाग्यो त्यही गर्न पाइँदैन। सो that स्टोरीसँग कनेक्टेड भएर काम गर्नुपर्ने भएको हुनाले जब जब उहाँले स्टोरी सेयरिङ गर्नुभयो, मैले त्यही अनुसार काम गर्नलाई आफूलाई चाहिँ त्यसमा चाहिँ अभ्यस्त गरेँ। सो टाइम लाग्यो।
दुईटा बाबुहरूको परिचयबाट सुरु गर्नु होला, आफ्नो बारेमा, आफ्नै सिनेमाको दर्शकलाई साथीहरूलाई हेर्नलाई केही मेसेज तपाईँहरूबाट सुनौँ न।
हजुर, मेरो नाम आदित्य कार्की, म क्लास 6मा पढ्छु, Kanjira National School, 12 year old भएँ। त्यही हाम्रो मुभीले एकदमै माया गरिदिनु होला भन्ने चाहना राख्दछु।
मेरो नाम सम्राट थापा, कक्षा 7मा, 12 वर्षको र यो सारङ्गमा मेरो रोल बचन यादवको छ र यो मुभी बनाउनमा हामीले एकदमै धेरै मेहनत गरेको छौँ। त्यही भएर कृपया आफ्नो घर नजिक भएको हलमा गएर हेरिदिनु होला।
क्या बात,
तिमीहरू दुवैजना स्कुलको साथी हो पहिलादेखि नै?
हजुर।
हजुर।
भनेपछि मित्रता सिनेमाभन्दा बाहिर पनि त्यस्तै छ?
हजुर।
हजुर।
मित्रता कता छ, के छ तपाईँहरूको? सिनेमाभन्दा अगाडि कतिको भेटी रुचि सम्बन्ध के थियो?
हजुर।
क्लास एउटै नभएको कारण खासै भेट त हुँदैन थियो, त्यस्तै ब्रेकहरूको बेला चाहिँ धेरै नै हुन्थ्यो भेटहरू।
हजुर, त्यही हो।
त्यही हो। उनीहरू दुईजना चाहिँ एउटा क्लासको डिफरेन्स छ, ऊ अलिकति ठुलो ऊ अलिकति सानो हो होइन। अनि उनीहरू बिचमा त्यस्तो घनिष्ठता चाहिँ होइन, यो फिल्मले नै गर्दा उनीहरू अलिकति फ्रेन्डसिप, हाई फ्रेन्डसिप भयो। तर त्योभन्दा अगाडि उनीहरू अलग अलग क्लास भने एक लेभल अप एन्ड डाउन भएकोले गर्दा त्यस्तो फ्रेन्डसिप चाहिँ थिएन। यो सारङले नै उनीहरू दुईजनालाई अलिकति फ्रेन्डसिप पनि बनाइदियो र यो हाम्रो यो वर्कसप अनि त्यसपछि सुटिङको दौरान उनीहरू झन् नजिकिने मौका पाइयो र अहिलेलाई चाहिँ उनीहरू दुईजना बेस्ट फ्रेन्ड भइरहेछ।
सिनेमा खेलिरहँदा दुवैजना भाइहरूलाई चाहिँ बुवा आमासँग अनुमतिहरू लिने, टिचरसँग अनुमति लिने कतिको के भन्नु बुझाउनु अलिकति।
सारङ्गले जोडेको सम्बन्ध
सिनेमा खेल्न त टाइम निकै लाग्छ होइन?
कहिले कसले भन्नु भने उसले भन्नु भने मैले भन्नु, यसलाई भन् तिमीहरू कतिको गाह्रो भएर स्कुलमा?
स्कुलमा त्यति गाह्रो त भएन,
सपोर्ट गर्नुभयो
सबैले सपोर्ट गर्नुभयो।
सबैले सपोर्ट गर्नुभयो। त्यो मम्मी बाबाले पनि धेरै सपोर्ट गर्नुभयो, झन् प्रशान्त सरले, हाम्रो टिचरहरूले।
सिनेमामा जसरी बुवा आमाको झगडा देखिन्छ, रियल लाइफमा चाहिँ त्यस्तो कतिको हुन्छ आफ्नो घरहरूमा चाहिँ? दुइटै अनुभव सुन्न चाहेको।
त्यति धेरै देखाएको छैन।
सेम सेम खासै के कहिलेकाहीँ हुन्छ त्यही।
हुन्छ कहिले
कहिले काहीँ
कहिले काहीँ
भनेपछि बुवा आमालाई सिनेमा देखाउन आवश्यक छ तपाईँहरूले पनि।
अफकोर्स
त्यति धेरै आवश्यक त होइन, तर आवश्यक छ भनौँ न, त्यति धेरै छैन।
अनि अरू बुवा आमालाई, अरूको साथीहरू बुवा आमालाई के भन्नुहुन्छ दुवैजनाले?
अरूको के भन्ने, के भन्ने,
अरूको उहाँलाई हेर्नु होला, आफ्नो छोराछोरी लिएर हेर्नु होला भन्नु
यो मुभी हेरेर पाठ सिक्नुहोस्
हाम्रो मुभीलाई माया गरिदिनु होला, आफ्नो छोराछोरी र परिवार साथ आइदिनु होला हलमा भन्ने चाहना भन्न चाहन्छु।
बाबु।
त्यही सबैजनालाई लिएर हेर्न आइदिनु होला।
बोल्दा बोल्दै नाच्दैछौँ हामी।
दुईजना बाँसुरी बजाउनु चाहिँ कतिको आउँछ? सिनेमा मात्र कि रियलमा अलिअलि सिकेको छ?
मलाई हल्का हल्का आउँछ, उसलाई चाहिँ एकदम राम्रो आउँछ।
एकदम राम्रो होइन, त्यही हल त्यस्तै।
राम्रो त आउँछ नि।
उसले चाहिँ बजाउँछ।
हजुर।
हजुर, बाँसुरी छैन नत्र डेमो पनि देखाइदिन्थ्यो नि।
प्रशान्तजी, सेकेन्ड टाइम पनि बाल मनोविज्ञान सिनेमामा लिएर आउनु भएको छ सिनेमा, कारण के हो तपाईँको चाहिँ कार्टुन बालमा जानु? खासमा केही थियो
मेरो घोडा देखाएर
होइन।
हान्दैछौँ।
यस्तो थियो, म डान्स अब रियालिटी सोमा पनि सिकाउँछु, म्युजिक भिडियो पनि सिकाउँछु, फिल्ममा पनि गरिरहेको छु। अनि म एउटा मेरो काम भनेको अर्को भनेको स्कुलमा पनि सिकाउँछु कि म। सो स्कुलमा चाहिँ म जाँदाखेरि म बच्चाहरूसँग अलिक छिट्टो घुलमिल हुन्छु, उनीहरू मसँग एकदम मलाई माया गर्छ, म पनि उनीहरूलाई माया गर्छु। अनि त्यो भएकोले गर्दा बच्चाहरूसँग म धेरै नजिक छु। अनि काम गर्ने सिलसिलामा पहिला सुरुमा मलाई कम्फोर्ट जोन भनेको बच्चाहरूको बाल मनोविज्ञान भएकोले गर्दाखेरि आफ्नो कम्फोर्ट जोनबाट सुरु गरेको छु। अब पहिला पनि बाल मनोविज्ञान गरेँ, अहिले पनि गरेँ, भोलिको दिनमा हुनसक्ला कुनै जर्नलमा चेन्ज होला, तर मलाई कम्फोर्ट लाग्ने, मलाई उनीहरूसँग घुलमिल हुनु नजिक लाग्ने भनेको चाहिँ यही जर्नल भएकोले गर्दा यसमा आयो।
जसरी घटना उठाउनु भएको छ, तपाईँले देखेका भोगेका घटनाहरू पनि के तपाईँको यो जीवनसँग
जस्तै बच्चाहरूको कथा चाहिँ म बच्चाहरूसँग धेरै नजिक भएकोले गर्दाखेरि स्कुलमा जाँदाखेरि अथवा बाहिरै कुनै बच्चाहरू भेट्यो भने म नजिक भइहाल्छु। अर्काको छोराछोरी होस् मलाई एकदम मन परिहाल्छ, म उनीहरूसँग बोल्नु ओर्नु खोज्छु। सो उनीहरूसँग चाहिँ मलाई धेरै वर्षको लगावले गर्दाखेरि पनि त्यति गाह्रो भएन। बरु यतानिर गएर जुन अभिभावकको स्टोरी छ त्यसको लागि चाहिँ अलिअलि सोध्नु पनि पऱ्यो, खोज्नु पनि पऱ्यो, बुझ्नु पनि पऱ्यो, त्यो चाहिँ बरु अलिकति उयो छ। अनि हामीले त्यो स्टोरीलाई धेरै भास्टली लगेको छैनौँ, त्यो एउटा सानो एउटा स्टोरीलाई डेभलप गर्नलाई लगेको छौँ र मेन चाहिँ फ्रेन्डसिपको र अभिभावकले गर्नुपर्ने उयो कर्तव्यहरूको बारेमा चाहिँ हामीले त्यसलाई उयो गर्नु खोजेको।
तपाईँ आफ्नै सिनेमा आफूले हेरिरहँदाखेरि चाहिँ बेला बेलामा कतिको मन दुख्ने, आँखा रसाउने कतिको हुँदो रहेछ?
यस्तो थियो, यो अहिले भन्नुपर्दा त लगभग मैले 100 पल्टभन्दा बढी हेरिसकेँ, तर जब फर्स्ट टाइम फिल्म बनियो त्यसपछि मलाई इभन अहिले पनि मलाई अहिले पनि कतिपल्ट हेरिसक्दा पनि अहिले पनि कहिलेकाहीँ मलाई कुनै कुनै सिन भनौँ न, म अब यति बेला चाहिँ कस्तो हुन्छ भने अरूको रियाक्सन कस्तो होला, अरूले के भन्ला भन्ने दिमागमा गइरहेको हुन्छ, तर कहिलेकाहीँ ध्यान दिएर फिल्म हेर्न थाल्यो भने मलाई पनि आँखा रसाउँछ, मलाई पनि टच गर्छ त्यसले चाहिँ।
यति राम्रो सिनेमा बनाएर हुनुहुन्छ, तर तपाईँको सिनेमा लागेको बेला अरू दुईवटा सिनेमा आइरहेछन्।
हजुर
एकै साथ तिनवटा सिनेमा ल्याउनुको कारण चाहिँ के थियो त? अरू पनि डेटहरू थियो होला, यति राम्रो सिनेमा बनाएर।
हजुर, होइन यस्तो पनि भयो। अब हामीलाई पहिला सुरुमा हामीले त्यो डेट फिक्स गर्दा अरू फिल्म थिएन, एउटा फिल्म मात्रै थियो, सायद मम्मी थियो होला जस्तो लाग्छ मलाई। अनि पछिबाट अर्को फिल्म जोडियो, अनि अब आइसक्यो, अब त्यसपछि अब पछाडि सर्ने पनि कुरा भएन। अब योभन्दा अगाडि पछाडि सरौँ भने अब फिल्मको बाढी आउनेवाला छ। अब हाम्रो आउट जर्नल हाम्रो चलिरहेको ट्रेन्डिङभन्दा हामी बाहिर छौँ नि त। सो यो च्यालेन्ज हो हाम्रो लागि, किनभने चलेको जर्नलभन्दा हामी बिल्कुलै फरक धारमा लानु खोजेका छौँ। अब त्यसो टाइममा अब अहिले नै हामी यो टाइममा चाहिँ पछि बाढी आउनुभन्दा अगाडि नै हामी सो गरिहालौँ भनेर पनि हो।
केही छ अरू? हुन्छ, यहाँलाई शुभकामना धेरै धेरै।
हुन्छ, thank you.